मैले विशेष रूपमा आज माछा पकाउन थालेछु। माछाको पिस एकदम ठुलो ठुलो काटेको छु अनि पोखरीबाट ज्याममा जाल हानेर लिएको माछा। अस्ति बिहानको दिएको थिएँ, आज चाहिँ दिउँसोको भिडियो ल्याएको छु। हाम्रो गाउँमा यसलाई के भाषा भन्छ भने चाहिँ नि भिताको माछा भनेर भन्छन्। गाई छोटो छ कस्तो छ लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म डिबी सुनुवार। अनि आज चाहिँ विशेष गरेर केही पनि छैन है, विशेष गरेर केही पनि छैन, तर छ के छ भने चाहिँ आजको भिडियो एकदम छोटो मिठो अनि आफ्नै रेसिपी खाजा घरको भिडियो लिएर आएको छु। अस्ति बिहानको दिएको थिएँ, आज चाहिँ दिउँसोको भिडियो ल्याएको छु। छोटो छ कस्तो छ लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। आज चाहिँ हेर्नुहोस्, मैले विशेष रूपमा आज माछा पकाउन थालेको छु। माछाको पिस एकदम ठुलो ठुलो काटेको छु अनि पोखरीबाट ज्याममा जाल हानेर लिएको माछा। कस्तो माछा थाहा छ तपाईँहरूलाई? माछा देखाउँछु गाइस।
होइन तपाईँले जान खाने के हो पुरै पुरा खुसी खुसी है?
आज चाहिँ माछा यस्तो पकाएको छ है।
सर
यो कस्तो माछा थाहा छ?
माछा ल माछा खोइ
माछा देख्नुभयो? माछा
नभएको देखेर माछै नदेखा माछा भन्छ।
माछा आउने त। आज अचम्मको माछा लिएछु मैले, काँडा नभएको।
आमामा ओहो हो हो रहेछ माछा। ओहो यो त जङ्गली माछा रहेछ नि।
जङ्गली माछा होइन, जङ्गली माछा कहाँ हो?
ल
भिताको माछा हो।
भित्ता गर जङ्गलीको जति देख्छ मैले त।
ल आज माछा चाख्न आउनुहोस् है गाइस। म चाहिँ आज फेरि सिस्नु पकाउन थालेको छु यहाँ कुकरमा, प्रेसर कुकरमा सिस्नु कसैले पकाउँछ कि पकाउँदैन, मैले चाहिँ पकाएँ आज चट्ट लाएर। को कोले मनपर्छ सिस्नु? मैले सिस्नु पकाउन थालेको छु। सिस्नु को कोलाई मनपर्छ? हाम्रो गाउँमा यसलाई के भाषा भन्छ भने चाहिँ नि भिताको माछा भनेर भन्छन् गाइस। भिताको माछा पकाउन थालेको छु। अनि यसलाई के के चाहिन्छ सामग्री भनेर यहाँ व्यवस्था हुँदैछ। यो चाहिँ मकैको पिठो हो गाइस। मैले सिस्नु पकाउन थालेको आज। अहिले यस्तो लत्रङ लत्रङ छ। मकैको पिठो हाल्नुपर्छ, मकैको पिठो। सिस्नुले चाहिँ मकैको पिठो भएन भने हुँदैन है गाइस। अनि यसरी फिर्के लाउनुपर्छ।
यहाँ चाहिँ पोर्क पाक्दैछ गाइस भने है। पोर्क खान आउनु।
ल गाइस सिस्नु तयार भयो। यो गाउँबाट आएको सिस्नु हो गाइस। को कोले खानु भएको छ? सिस्नु खानु कति फाइदा छ भन्ने कसलाई थाहा छ र यहाँ? यो भनेको एकदम स्पेसली लोकल तरकारी, आयुर्वेदिक औषधि, हाड जोड निको पार्ने, ढाड दुखेको सन्चो हुने, घुँडा दुखेको सन्चो हुने, सुगर कम गर्ने, ग्यास्ट्रिक हराउने।
आयुर्वेदिक औषधि, आयुर्वेदिक औषधि।
This is सिस्नु तरकारी, नेपाली लोकल नेपाली फुड। को कोले खानु भएको छ यस्तो तरकारी गाइस? हेर्नुहोस् अब रेडी हुँदैछ मेरो, अझै पनि बन्नु बाँकी छ। अनि यसको चाहिँ विशेष मिसिने हो है गाइस, यो नबने चाहिँ सिस्नु राम्रो बन्दैन। यो चाहिँ सिस्नुकै लागि हो बनाएको। यसको नाम के भन्नुहुन्छ भने चाहिँ यसको नाम चाहिँ फिर्केनी भन्छ है, फिर्केनी। अनि यसले चाहिँ यसरी मथाउनुपर्छ पट्टा पट्टा पारेर। गाइस मेरो भिडियो को कोले हेर्नु भएको छ अनि कता कताबाट हेर्नु भएको छ? सिस्नु पाक्दैछ आज है। अनि कमेन्टमा भन्नु होला। सँगसँगै सिस्नु चाहिँ के खाने भने चाहिँ पप पनि खाने, उता पप पनि बन्दैछ त्यत्रो बाघ। ल गाइस यसरी ढिँडो ओढाल्नु छ। आज चाहिँ सिस्नो र ढिँडो खाइने भयो। तपाईँहरूले के के खानुभयो गाइस?
ल गाइस, तपाईँहरूले खाना खानुभयो कि भएन? आजको चाहिँ मेरो लोकल खाना यहाँ ढिँडो छ, टमेटोको अचार, अनि हरियो हरियो सिस्नु, अनि यहाँ गाजर छ, यहाँ मुला छ, अनि यहाँ अकबिरे डल्ले खुर्सानी। ल गाइस, तपाईँहरूले खानुभयो कि खाएन? म चाहिँ अब सुरु गर्न लागेँ, एकदम बेस्ट। अब सुरु गर्छु है।
ओके, के देख्नु सिस्नु? ए सिस्नु त मजाले छ।
डल्ले खुर्सानी।
चाहियो आपा।
Thank you guys. आजको भोजन चाहिँ यसरी खाइयो लोकल खाना।